तयारी गर्ने साथीहरूलाई चाहिँ मेरो सुझाव चाहिँ के हुन्छ भने सबैभन्दा पहिला विथआउट प्रपर प्लानिङ केही पनि चिज सम्भव छैन। त आफ्नो घरको कन्डिसनदेखि लिएर आफ्नो पर्सनल कन्डिसन के छ त्यसलाई हेरेर सबभन्दा पहिला प्लानिङ गर्नुहोस् हैन। अब तपाईँको फाइनेन्सियल कन्डिसन के छ, अनि त्यसपछि अरू सपोर्टिङ कुराहरू पनि हुन्छ, कति बेला अरू अन्य लोड पनि परिराखेको हुन्छ, त्यो सबै कुरालाई प्लानिङ गर्नु। प्लानिङ गरिसकेपछि चाहिँ म यति यति प्लानिङ 2 महिनाको मात्र होइन, प्लानिङ चाहिँ 2 वर्षको गर्नु, एकदम कममा पनि म यतिमा यति गर्छु, यतिसम्म जान्छु, म यतिसम्म चाहिँ टाइम दिन्छु भनेर प्लानिङ गर्नु। प्लानिङ गरिसकेपछि त्यही अनुसारको एक्जिक्युसन चाहिँ गर्नु। सबैभन्दा पहिलो कुरा चाहिँ हरेक कुरा फर्मेटिङ हुनुपर्छ, हरेक कुराको एउटा लय हुन्छ, ढङ्ग हुन्छ होइन। त्यस कारणले गर्दाखेरि फर्मेट हामीले ल ठिक छ टिओबिसी नै नसिके पनि फरक परेन, तर फर्मेट त हुनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। तर त्यसमा चाहिँ मेरो पर्सनल पर्सपेक्टिभमा TOBC is the best format होइन। अहिले तयारीमा लागिराख्नु भएकोहरूलाई चाहिँ म के भन्छु भने किताबमा मात्र सीमित नहुनुहोस् होइन, कतिपय जर्नलहरू आइरहेको हुन्छ त्यो पढ्नुहोस्, त्यहाँबाट कुराहरू ल्याउनु होइन, इन्टरनेसनल बिबिसीको न्युजहरू सुन्नु होइन, जस्तै युएनमा के भइरहेछ भन्ने कुराहरू हामी त्यहाँबाट सिक्यौँ भने भोलि ट्याक्क लाएर हामीले युएनकोमा राख्न मिल्छ। अनि कतिपय कुरा चाहिँ कस्तो पनि हुन्छ भने साइटेसन भन्ने पनि हुन्छ एउटा होइन, अनि त्यसले पनि अलिकति लेखनसिपमा चाहिँ थोरै भ्यालु एड चाहिँ गर्छ। त्यस्ता कुरा पनि सिक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर फर्मेटमा जानुहोस्, निरन्तर लाग्नुहोस्, नयाँ नयाँ कुरा पढ्नुहोस् र पछाडि हट्दै नहट्नुहोस्। सफलता चाहिँ अवश्य पनि आफ्नै हातमा छ भन्ने मैले अहिले आएर चाहिँ महसुस गरेको छु। मेरो पहिलो कमिटमेन्ट चाहिँ के हुन्छ भने हामी नागरिकको सेवक भएर जाने हो। त्यहाँ हामीले कुनै खालको यो पद मैले पाएको छु, पोजिसन पाएको छु भनेर चाहिँ आफ्नो एउटा आफ्नोपन चाहिँ त्यहाँ देखाउनु भएन। हामी सेवक हो, कति सकिन्छ हामीले आफ्नो एकदम बेस्ट चाहिँ सेवा प्रवाहमा गर्नुपर्छ। सरकारलाई के अरे फाइदा हुने खालको काम चाहिँ हामीले गर्नुपर्छ। एभरेज विन्स the race भने जस्तै त्यो एभरेज काम गर्नु पर्यो। हरेक कुरालाई चाहिँ एकदम समस्या के अरे सँगसँगै लैजान सक्यो भने चाहे त्यो विकट हिमाली जिल्ला हुम्लाको किन नहोस्, चाहे त्यो डोल्पाको किन नहोस्, अवश्य पनि हाम्रो सार्वजनिक प्रशासनमा आउनको लागि कसैले रोक्नै सक्दैन।